घरमा सुत्केरी हुनुको लागि नै आएँ होइन। सुत्केरी हुनुको लागि आउँदाखेरि मेरो छोरा बालाखा कोखमा थियो। यहाँ गाउँलेलाई सबैलाई थाहा छन् यो कुरा होइन। पर यो कुरा सबैलाई थाहा हुँदा हुँदा पनि पर मेरो श्रीमानले एक रुपियाँ खर्च यताउति केही पठाएको छैन। अहिलेसम्म मेरो छोराछोरीलाई हेरेको छैन।
बिहा गर्नु भयो र अर्को
उसलाई बाइचान्स मैले बिहा गरेँ भए ऊ खोज्न गएको काठमाडौँमा हेर्नु, खोज्न गएको बेला उसले भेट्थ्यो नि त।
पर मैले फेला परेको छु।
अनि अस्ति किन नल्याएको त फेला पारेकोले? हो, यस्तो यस्तो समस्याले गर्दाखेरि म पटक पटक परिरहन्छ क्या।
गर्नुहुन्छ।
यस्तो यस्तो झुटो व्यापार गरिदिने अनि लगेर खादिने हो कि।
आज
अनि मैले बाबुआमालाई नि हेर्नु सकेको छैन, घरमा पनि हेर्नु सकेको छैन।
एकचोटि बारीमा एउटा मकै भाज्नु गए पनि रन्डी भालु भनेर यतापट्टि निकालिदिन्छ। म अझ श्रीमानसँग आयो, श्रीमानसँग आउँदा पनि उहाँले मलाई भुतालेर यहाँबाट निकाल्नु भयो। जब मैले अर्का छेउमा गएर भिख मागेर मैले एकचोटिको लागि मैले मेरो छोराछोरीको लागि दसैँको लागि मासु माग्नुपर्छ। यसरी म कति दिनसम्म सहेर बस्नु सर? मैले एकचोटि पो सहेर बस्नु, दुईचोटि पो सहेर बस्नु। मेरो घर होइन, यो घरमा पनि आएर उनीहरूले कब्जा गर्नु खोज्छ आमा बाउले। अनि त्यो आमा बाउले कब्जा गर्नु खोजेपछि म कहाँ जाने सर? मेरो दुइटा बच्चा लिएर म कहाँ जाने? म हिसाब मागेर कहाँ चाहिँ जाने? मैले हमेसा 4 वर्षसम्म मेरो छोराछोरीलाई एउटा केही नहुँदाखेरि मैले यहाँ हेर्नुहोस् सर, मेरो घरमा चामल हेर्नुहोस्, मेरो घरमा चामल छैन, एउटा खानुको लागि जात केही छैन। पर यो बच्चाले मैले कसरी पालेको छु? अर्काको संसारमा मैले अर्काको भरमा मैले पालेको छु। सर मेरो बच्चाहरूको बिजोग हुँदैन, मेरो बच्चाहरूको बिजोग के हुन्छ
कति वर्षभरि मैले तँलाई नहेरेको, कति वर्ष भयो अरे
भन न? तिमीले कति वर्ष भयो?
भन् त?
अहिलेसम्म त हामीले 4 वर्षसम्म हेरेको छैन।
4 वर्ष भयो होइन?
त्यो बच्चा कोखमा बच्चा, यो बच्चा पेटमा हुँदाखेरि त्यतिखेर छोडेर गएको सर। अहिले मसँग खानको लागि रासिन छैन, यताउति छैन। पर बच्चालाई मैले एउटा पिठो पाँडो बनाएर म खुवाउँछु। पर के म सधैँभरि बस्नु सक्छु सर? यति अत्याचार मलाई यति सबै कुरो भइसकेपछि म अत्याचारमा कति डुबेर बसौँ लु सर भन्नु त।
भाइलाई आफ्नो बनाउन ल्याइसकेपछि आफ्नो श्रीमानको भूमिका आफूले निभाइदिनुपर्छ सन्तोषजी, होइन?
म दुई जिउको हुँदा पनि मैले
हजुर, म त्यो निभाएकै थिएँ, मैले निभाइरहेको थिएँ।
के कारणले गर्दा त्यसरी टाढिन पुग्नुभयो? बच्चा बच्ची त तपाईँकै हुन्, श्रीमतीले मन दुखाइदिए तापनि बच्चा बच्ची तपाईँकै हुन्।
अब टाढिन पुग्नुको कारण चाहिँ त्यही हो, मन मेरो साह्रै दुखाइदियो।
तपाईँको कारणले गर्दाखेरि
एकचोटि होइन, दुईचोटि होइन, अहिले तिन तिनचोटि चार चारचोटि हुन पुगिरहेको छ अहिले।
मेरो
श्रीमानसँग झगडा होला, तर श्रीमानको रिस बुवा आमालाई त राखिदिनु भएन नि त।
पर आमा मैले यस्तो कुरा केही पनि गरेको छैन।
होइन,
यो गाउँले मान्छेलाई सबै कुरो थाहा छ होइन।
हाम्रो रिस भनेको ठुलो मान्छेसँग हुन्छ त्यो।
पर मैले
नमस्कार, यहाँहरू दुवैजना स्वागत छ।
नमस्ते,
नाम भनिदिनुहोस्
मेरो सन्तबहादुर तामाङ हो।
हजुरको चाहिँ।
मेरो पूजा तामाङ हो।
हजुर,
मेरो बालबच्चालाई बिजोग भएको कारणले मैले चाहिँ यो मिडियालाई यताउति खबर गरेको हो। त्यही भएर
खास भएको घटना चाहिँ के हो सन्तोष सर, ल भनिदिनुहोस् स्पष्ट रूपमा, नढाँटिकनै निर्धक्क साथ भन्नुहोस् है।
भएको
उहाँको कान्छी
हजुर,
उहाँको अब उहाँले भन्नुहुन्छ, उहाँले भनिसकेपछि म भन्छु होइन।
ए हजुर,
उहाँले एउटा कुरो त हामीले प्रश्न गर्नु पर्यो कि त मैले मात्रै एउटा भनेर भएन होइन। उहाँले पनि भन्नु पर्यो। उहाँले भनिसकेपछि म कुरामा म सहयोग उयो गरौँला। गलत छ भने गलत छ भन्छु होइन। पर गलत छैन भने म स्वयम्भू चौकीमा मैले गरेको रिपोर्टमा त्यहाँनिर उहाँले भन्नुभएको छ दुई जिउको छ, 3 महिला एक महिला छ, उहाँनिर 3 जिउको छ अरे होइन। पर 3 महिना भइसक्यो अरे भन्नुभएको छ होइन।
तिन जिउको भन्नाले के?
मतलब 3 जिउको भन्नुको मतलबले अब उसको पेटमा बच्चा छ।
कसको? हाम्रो तपाईँको बुढाको पेटमा
हजुर, मेरो श्रीमानको बच्चा छ अरे। पर काठमाडौँमा चाहिँ के हल्ला गरेर बस्नु भएको रहेछ भने उहाँहरूले कि त म आफ्नै दिदी हो, एउटै पेटबाट निस्केको दिदी हो, त्यही दिदीसँग म आएर बसेको भनेर त्यसरी हल्ला गर्नुभयो रहेछ होइन।
होइन? खासमा हामीले बुझ्न चाहेको कुरा के हो भन्नुहुन्छ भने तपाईँहरू बारम्बार झगडा गर्ने, पुलिस चौकीमा निवेदन गरिदिने, अनि पुलिस चौकीले मिलाएर फेरि घरमै पठाइदिन्छ, फेरि घरमै झगडा गर्ने, घरमै ढुङ्गा मुढा गर्ने जस्ता कुराहरू सुनिन्छन् क्या।
यो कुरा चाहिँ म भन्छु है तपाईँलाई, किनकि मैले अहिले बारम्बार होइन, मैले मेरो बच्चा सुत्केरी हुँदाखेरिमा म पहिला सुत्केरी हुनुको लागि म घरमा आएँ होइन।
हजुर
बालुवा सिमेन्टी यताउति बोकेर म घरमा सुत्केरी हुनुको लागि नै आएँ होइन। सुत्केरी हुनुको लागि आउँदाखेरि मेरो छोरा बालाखा कोखमा थियो। यहाँ गाउँलेलाई सबैलाई थाहा छन् यो कुरा होइन। पर यो कुरा सबैलाई थाहा हुँदा हुँदा पनि पर मेरो श्रीमानले एक रुपियाँ खर्च यताउति केही पठाएको छैन। अहिलेसम्म मेरो छोराछोरीलाई हेरेको छैन। लु हेर्नुहोस् है, अहिलेसम्म नै हेर्दाखेरिमा उहाँले भन्यो 4000को कोठा ल्याएर उसको कान्छी बुढीलाई राखेका छन् अरे।
सन्तोष सर, बिहा गर्नु भयो र अर्को?
उसलाई बाइचान्स मैले बिहा गरेँ भए ऊ खोज्न गएको काठमाडौँमा हेर्नु, खोज्न गएको बेला उसले भेट्थ्यो नि त।
पर मैले फेला परेको छु।
अनि अस्ति किन नल्याएको त फेला पारेकोले होइन?
लु भन्नुहोस्,
अब ल्याउनु पर्यो नि त अगाडि।
तपाईँ खोज्न जानुभएको थियो काठमाडौँ उहाँलाई?
गएको म एक रात चौकीमा नि बसेर आएको।
मैले उहाँको काठमाडौँमा भेटेको छु, पर तपाईँहरू मिडिया सबै मसँग सहयोग भयो भने म त्यो घरबेटीलाई पनि दिलाउन सक्छु। घरबेटीको अनुसारको बोलेको मान्छे, त्यो ठाउँको मान्छे बोलेको मान्छेलाई म सबैले निकाल्न सक्छु।
तपाईँ जाँदाखेरि एक्लै हुनुहुन्थ्यो अथवा कोही उसँग हुनुहुन्थ्यो?
हेर्नुहोस् है, होइन उहाँलाई भेट्यो मैले एक्लैमा होइन, पर दुई जिउको रहेछ यताउति भने उनीहरूको फोटो देखाउँदाखेरि उहाँले भन्नुभयो, के भन्नुभयो
सन्तोष सर हो र तपाईँ साँच्चै बिहा गरेर दुई जिउको बनाउनु भयो र?
फोटो छ नि त, फोटो देखाइदियो नि त।
छ, मैले यहाँनिर चाहिँ छैन, मैले उहाँनिर चाहिँ दिएको छु चौकीमा, के अरे कालीमाटी चौकीमा।
कहाँ कहाँ दिएको छ चौकीमा
हजुर
कालीमाटी चौकीले त उहाँलाई जेल पनि के हिरासतमा राख्यो, सो अनुसन्धान पनि गर्यो,
होइन, उहाँले
राखेको?
अनि त्यसपछि तथ्य प्रमाणित त भएन होला नि, भयो कि के थियो?
मैले के भने प्रमाणित त अलिकति कि त त्यो केटी भागेर, पर मैले प्रमाणित गर्न सकिनँ होइन। प्रमाणित गर्नको लागि मलाई धेरै टाइम पनि लाग्दैन होइन।
होइन, त्यो त पुलिसको काम हो नि त, प्रमाणित गर्ने त पुलिसको काम हो नि होइन, खोजेर ल्याइदिने त पुलिसको काम हो नि त।
होइन
बाइचान्स त भेटेको भए मलाई छोड्थ्यो त त्यहाँबाट, पुलिसको काम हो नि त त्यो त होइन।
पुलिसको काम हो होइन।
तपाईँले निवेदन पनि दिनुभयो, उजुरी पनि दिनुभयो,
हजुर पर
उजुरी पनि छ अहिले।
अर्को विवाह गरेर बसेको छ पनि भन्नुभयो, पुलिसले हिरासतमा पनि लिएर गयो।
उहाँले भन्नुभयो तिन जिउको, मैले भनेको होइन होइन, उहाँले भन्नुभयो तिन जिउको मेरो श्रीमती छ भनेर भन्नुभयो है।
त तिन जिउको भन्नाले दुई जिउको कि तिन जिउ के भन्नुभयो?
तिन जिउ भनेको मतलब अब 3 महिना पुगिसकेकोलाई तिन जिउ भन्छ होइन, त्यसलाई चाहिँ हामीले तिन जिउ भन्छौँ। किनकि अब हाम्रो यहाँ समस्या यताउति गर्दाखेरिमा हामीले तिन जिउको मान्छेलाई अब हामीले के यताउति गरेर मिलेन होइन। पर उहाँले
कस्तो तिन जिउको भने चाहिँ कुन चाहिँ भाषा हो तिन जिउ भने चाहिँ?
तिन जिउ भनेको अब 1 महिना 2 महिना 3 महिना भइसक्यो, तपाईँको श्रीमती 3 महिनाको दुई जिउको छ होइन, पर उहाँको श्रीमती 3 जिउको छ भनेपछि हामीले के सर, हामीले के अन्याय पाउँदैनौँ, हामीले इन्साफ पाउँदैनौँ। यो कारणमा मेरो एउटा छोरा छ, एउटा छोरी छ, अहिलेसम्म मलाई हेरेको छैन, उहाँले व्यवहारमा केही कुरोमा हेरेको छैन। त हेरेन भनेपछि मैले के कुरो पाउँदिनँ, मैले इन्साफ पाउनु सक्दिनँ। मेरो दुइटा बच्चालाई कसले इन्साफ दिन्छ सर? उहाँले अहिले हामीले निकालेको थियो एक के अरे
सन्तोष सर हो र उहाँले जुन आरोप लगाउनु भएको छ विवाहको त होइन, अब पुलिसले तपाईँलाई
विवाह त होइन
उहाँले मलाई विवाह पनि गर्नु भएको छैन।
विवाहको आरोप पनि लगाउनु भयो अनि घर व्यवहार पनि हेरेन भन्ने यस्ता कुरा गर्नुहुन्छ।
हो। यस्तो यस्तो समस्याले गर्दाखेरि म पटक पटक परिरहन्छ क्या, यस्तो यस्तो झुटो व्यापार गरिदिने अनि लगेर खादिने हो क्या।
आजसम्म कतिचोटि तपाईँ पुलिसको हिरासतमा पुग्नुभयो?
तिनचोटि परिसकेँ।
तिनचोटि। कारण के हो?
तिनचोटि होइन सर, दुईचोटि हो,
कारण त्यही हो,
हजुर कतिचोटि?
दुईचोटि हो, दुईचोटि हो
एकचोटि स्वयम्भू पुगेँ, एकचोटि कालीमाटी
हजुर
होइन।
चौकी पुगेँ अस्ति भर्खर,
कालीमाटी चौकीमा हामीले दुईजनालाई समातेको थियौँ होइन,
हजुर,
अनि अस्ति यहीँ त्रिशुलीमै भयो।
म भन्छु दुईचोटि
त्रिशुलीमा नि पुग्नुभयो।
छोराछोरी हजुर गर्नु
हामीले।
तपाईँको श्रीमतीको उजुरीको कारणले गर्दा पुग्नुभयो?
हजुर
यो दुइटा जुन छोराछोरी देखिरहनु भएको नि,
हजुर
हजुर हजुर।
यो हजुरकै हो नि। अनि हजुरले छोराछोरी हुँदाखेरि तपाईँले घर व्यवहार चलाएन हेरेन भन्ने कुरा आयो नि जुन श्रीमतीबाट होइन,
आयो।
त्यो त छ,
तपाईँले हेर्नु नहेर्नु कारण चाहिँ खास
हजुर
हेर्नु नहेर्नुको
नहेर्ने कारण चाहिँ के हो भनेपछि उसको
भन्नु दिदी, उहाँलाई बोल्न दिनु न, उहाँलाई बोल्न दिनु।
कारण के भनेदेखि अब मेरो कमाइ छैन धेरै, कमाइ धेरै होइन, छँदै छैन मेरो कमाइ।
हजुर हजुर।
मेरो अब जब एक चोक्टा बारी छ त्यो पनि अर्काको नाममा छ होइन। त्यही कारणले मैले बाबुआमालाई नि हेर्नु सकेको छैन, घरमा पनि हेर्नु सकेको छैन।
अवस्था श्रीमानको पनि बुझ्नु पऱ्यो नि त दिदी, अब सँगै हुनुहुन्छ।
होइन सर, मैले यति कुरा भनिदिन्छु होइन तपाईँहरूलाई, तपाईँ मिडियाहरू आउनु भएको छ यहाँनिर, मैले त्यतिकै कुरा झुटो बोलेको पनि होइन होइन। मेरो बच्चालाई अहिलेसम्म 1 माना 2 माना अर्काले दिएर मैले पालिरहेको छु मेरो बच्चालाई। म सधैँभरि पाल्न त म सक्दिनँ नि त सर, किनकि मेरो त इन्साफ मलाई चाहियो नि त। मेरो इन्साफै उनीहरूले गरेको छैन भनेपछि मेरो छोराछोरीलाई एक चोटो बारीमा एउटा मकै भाज्नु गए पनि रन्डी भालु भनेर यतापट्टि निकालिदिन्छ। म अस्ति श्रीमानसँग आयो, श्रीमानसँग आउँदा पनि उहाँले मलाई भुतालेर यहाँबाट निकाल्नु भयो। त निकाल्नु भएपछि अनि मैले के गर्नुहुन्छ सर?
ए त्यस्तो, ए कुरा त्यस्तो हो।
म लु भन्नु त तपाईँ आफै नै सोध्नुपर्छ नि त।
अनि त्यो के अरे बारमा
मैले के जिन्दगीमा के मैले नपाएको व्यवहार हो र, मैले नगरेको व्यवहार हो र? जब मैले अर्का छेउमा गएर भिख मागेर मैले एकचोटिको लागि मैले मेरो छोराछोरीको लागि दसैँको लागि मासु माग्नुपर्छ, यसरी म कति दिनसम्म सहेर बस्नु सर? मैले एकचोटि पो सहेर बस्नु, दुईचोटि पो सहेर बस्नु, मेरो घर होइन, यो घरमा पनि आएर उनीहरूले कब्जा गर्नु खोज्छ आमा बाउले। अनि त्यो आमा बाउले कब्जा गर्नु खोजेपछि म कहाँ जाने सर? मेरो दुइटा बच्चा लिएर म कहाँ जाने? म इन्साफ मागेर कहाँ चाहिँ जाने अदालतमा?
बच्चाहरू उतापट्टि गयो भने लट्ठी हिर्काउनु कसले?
पर मेरो सबै कुरो एउटा कुरो हो होइन, नानकाजी खड्का, म तपाईँहरूलाई सबै कुरो भनिदिन्छु होइन।
मैले?
नानकाजी खड्काले मेरो नागरिकता बनाइदियो होइन। नागरिकता बनाइदिइसकेपछि नानकाजी खड्काले खारिज गर्यो होइन। उसले गरेको खारिज चाहिँ पार्वतीले गरेको भन्यो होइन, अहिले पार्वतीले गरेको छ भन्यो।
पर मसँग सर मलाई 4 वर्ष काम लगाएर, यसले 1 वर्ष काम लगाएर म त दलिनु सक्दिनँ नि त सर। म यो विश्वास त म गर्नु सक्दिनँ नि त, किनकि मेरो बच्चालाई अत्याचार भएको छ, यिनीहरू सबैजना मिलेको छ सर।
कसले तँलाई 4 वर्ष काम?
म एउटा छु, मेरो बाइकमा अरू कोही पनि छैन। पर मलाई त्यति त्यति काम लाउँदाखेरि मलाई पनि डर लागेन, मलाई अलिकति रिस उठ्दैन त भन्नुहोस् त सर। मैले हमेसा 4 वर्षसम्म मेरो छोराछोरीलाई एउटा केही नहुँदाखेरि मैले यहाँ हेर्नुहोस् सर, मेरो घरमा चामल हेर्नुहोस्, मेरो घरमा चामल छैन, एउटा खानुको लागि जात केही छैन। पर यो बच्चालाई मैले कसरी पालेको छु? अर्काको संसारमा मैले अर्काको भरमा मैले पालेको छु। यो बच्चालाई अरूले एक माना दिन्छ, अरूले एक माना दिन्छ त भनेपछि म कति सहेर बस्नु सर? म अत्याचार सधैँ सहेर बस्नु पर्ने हो भने मलाई मारिदिनुहोस्, बनाएन भने मलाई इन्साफ दिलाउनुहोस् तपाईँहरूले। यो मैले मेरो श्रीमानलाई मैले दुईचोटि भयो खोजेर ल्याएको, एकचोटि भन्यो 50,000 टिका लगाएर दिन्छु मेरो बुढो, मेरो छोरो खोज्यो भने भनेर भनेको थियो होइन। मैले त्यतिखेर बुढो खोजेर निकालेँ, निकाल्दाखेरि त्यहाँबाट राति राति 5 बजी राति भगाएँ, भगाउँदाखेरि फेरि त्यहाँबाट फेरि मैले निकालेँ। म सुत्केरीको अवस्था थिएँ, यो बच्चा मेरो कोखमा थियो होइन। त्यतिखेर पनि म कमाएर आएको काठमाडौँबाट मैले कुल्ली काम गरेर हिँडेँ सर। मैले कुल्ली काम गर्दाखेरि हिँड्दाखेरि कुली कामबाट मैले पैसा कमाएर ल्याएर आएँ। मेरो सुत्केरी हुनु म यही अवस्थामा म यहाँनिर आइपुगेको हो सर। त के मेरो केही कुरो हुन्छ यसमा? ल भन्नुहोस्, मलाई अन्याय दिनुहुन्छ कि या त इन्साफ दिनुहुन्छ या के दिनुहुन्छ तपाईँहरूले भन्नुहोस् सर। किन मेरो बच्चा कोखमा राखी राखी मैले यत्रो ज्यामी काम गरेर हिँडे मान्छे हो, यताउति गरेर हिँडे मान्छे हो म। आज मलाई आरोप लगाएर मलाई यताउति गरेर मेरो बहिनी आफन्त बहिनी नै लिएर आएको छु भनेर त एउटै रगतको बहिनी लिएर आएको छु भनेर उसले झुटो कुरा बोले। म स्वयम्भू चौकीमा एउटा राम्रो कुरा गरेँ नि, पर यहाँनिर आउँदाखेरि अहिले फेरि कुरा उहाँले त फेर्दाखेरि मेरो सर मेरो बच्चाहरूको बिजोग हुँदैन, मेरो बच्चाहरूको बिजोग के हुन्छ
कति वर्ष भयो मैले तँलाई नहेरेको? कति वर्ष भयो अरे
भन न? तिमीले कति वर्ष भयो?
भन् त?
अहिलेसम्म त हामीले 4 वर्षसम्म हेरेको छैन।
4 वर्ष भयो होइन?
त्यो बच्चा कोखमा बच्चा, यो बच्चा पेटमा हुँदाखेरि त्यतिखेर छोडेर गएको सर मलाई। त्यतिखेर मैले कुली काम गरेर मैले ज्यामी काम गरेर म आएको मान्छे हो। यो गाउँले सबैलाई थाहा छ सर, मैले साँच्ची झुटो बोले हो या नबोलेको हो भने यो गाउँको मान्छेलाई सबै कुरो थाहा छ होइन। पर मैले यो बच्चालाई मैले कुली काम गरेर यताउति ल्याएर मैले पाउन नसकेर त्रिशुली हस्पिटलमा मैले जन्माएको बच्चा हो। हेर्नुहोस्, अहिले मसँग खानको लागि रासिन छैन, यताउति छैन, पर बच्चालाई मैले एउटा पिठो पाँडो बनाएर म खुवाउँछु। पर के म सधैँभरि बस्न सक्छु सर? यति अत्याचार मलाई यति सबै कुरो भइसकेपछि म अत्याचारमा कति डुबेर बसौँ लु सर भन्नु त तपाईँ आफै। मैले एउटा गाभाको तरकारी बनाएर खुवाएको छु छोराछोरीले, एउटा सागको तरकारी मैले मेरो छोराछोरीले पेट पाल्नको लागि गरेको छु। एउटा पिठो एउटा सिँगा मागेर अर्को सिँगा मागेर मैले गरेको छु। मलाई धन्यवाद छ सर, किन मलाई जुन जुन मान्छेले सहयोग गर्नुभएको छ, एउटा पिठो भए पनि एउटा चामल भए पनि दिनुभएको छ होइन, उहाँलाई म धन्यवाद गर्छु। पर म अत्याचारमा सधैँभरि सहनु सक्दिनँ, आमाले पनि घरबाट निकाल्नुहुन्छ होइन
ल ठिकै छ,
हुन्छ सर, भनिदिनुहोस्।
मलाई।
ल ठिकै छ। तैँले भनिस् मैले हेरिनँ भनेर, तर मेरो बाबा आमासँग चाहिँ किन जानु नदिने के बच्चाहरूलाई? के मेरो चाहिँ
बच्चाहरूले किन नजान दिने? मैले यो गाउँको मान्छे सबैलाई थाहा छ किन मैले किन जानु नदिने होइन।
उहाँलाई पनि एकचोटि बोल्न दिनुहोस् है।
होइन, के त होला नि, कारण त होला नि, मेरो बाबा आमासँग बच्चाहरू किन जानु नदिने?
एउटा कुरो त पहिला सबैभन्दा पहिला हामीले श्रीमती भनेर ल्याइसकेपछि अर्काकी छोरी पराईलाई आफ्नो बनाउन ल्याइसकेपछि आफ्नो श्रीमानको भूमिका आफूले निभाइदिनुपर्छ सन्तोषजी होइन?
म दुई जिउको हुँदा पनि मैले
हजुर, म त्यो निभाएकै थिएँ, मैले निभाइरहेको थिएँ।
के कारणले गर्दा त्यसरी टाढिन पुग्नुभयो? बच्चा बच्ची त तपाईँकै हुन्, श्रीमतीले मन दुखाइदिए तापनि बच्चा बच्ची तपाईँकै हुन्।
अब टाढिन पुग्नुको कारण चाहिँ त्यही हो, मन मेरो साह्रै दुखाइदियो।
तपाईँको कारणले गर्दाखेरि
एकचोटि होइन, दुईचोटि होइन, अहिले तिन तिनचोटि चार चारचोटि हुन पुगिरहेको छ अहिले।
त्यही त मैले भन्न खोजेको कुरा, तपाईँहरूको कारणले गर्दाखेरि डाँडामाथिका जुन जस्तै भएका बाबा आमा रुँदै बसेका छन्, अपाङ्ग हुनुहुन्छ बुवा घरमा।
हजुर,
अब मैले बुझे अनुसार चाहिँ घरमा एक चुक्टा जमिन मात्र छ, केही पनि छैन।
केही छैन।
कमाउने तपाईँले छोरा बुहारीको आशमा बसेका बुवा आमाहरू छोरीहरूको आशमा बस्नु भएको, छोरीहरूले
अहिले दसैँको सोचमा
हेर्नु, म
पालिराख्नु भएको रहेछ।
ल्याएर,
पहिला
त्यही पनि तपाईँहरूको झगडाको कारणले गर्दाखेरि लगातार आमालाई ढुङ्गामुढा गर्नुहुँदो रहेछ।
मलेसिया गएको थिएँ है, पहिला नि मलेसिया गएको थिएँ म। मलेसिया जाँदाखेरि पहिला पनि आमा र दिदीलाई लगेर कुटाएछ चौकीमा। हेर्नु,
पर मैले कुन चौकी कुटाएर छु त्यो चौकी त उहाँले फोन गर्न सके भएको होला नि त होइन। म चौकीलाई मैले फोन गरेर मैले बोलाएपछि त भइहाल्छ नि।
चौकीमा कुटाउनु भएको रहेछ पहिला नि। पहिला म मलेसिया हुँदै थाहा थियो नि मलाई, थाहा भइसक्यो त्यतिखेर नै। अनि पछि फेरि साउदी गएको थिएँ, साउदीमा पनि फेरि बाउलाई ल्याएर फेरि घरमै पिटाइदिएछ फेरि पुलिस ल्याएर। किन यो त अत्याचार चाहिँ किन?
तपाईँले श्रीमानसँग नमिलेका कुराहरू अथवा श्रीमानसँग रिस त होलान्, तर परिवारलाई नै त्यसरी त गर्न नहुने थियो नि त बहिनी।
मैले गर्नु सकेको छुइनँ सर, अहिलेसम्म मैले गरेको छुइनँ।
गर्न सकेको छैन होइन,
मेरो ससुर मेरो
मैले भन्न खोजेको कुरा श्रीमानसँग झगडा होला, तर श्रीमानको रिस बुवा आमालाई त राखिदिनु भएन नि त।
पर आमा मैले यस्तो कुरा केही पनि गरेको छुइनँ।
होइन
यो गाउँले मान्छेलाई सबै कुरो थाहा छ होइन।
हाम्रो रिस भनेको ठुलो मान्छेसँग हुन्छ, त्यो बच्चाहरूलाई जान नदिने कारण चाहिँ के त्यहाँ के गर्छ
पर मैले मेरो
बाजे बोही भन्लान्, जालान्, जान दिनुहोस् होइन।
ल हस् त तपाईँले ठिकै भन्नुभयो होइन, उहाँले ठिकै भन्नुभयो, पर मेरो छोराछोरीले हेरे पो मैले जानु दिनु त, नहेरे त मैले जानु दिनु पर्दैन नि त।
आमै?
होइन, गइसक्यो गइसक्यो।
तिमीले हेर्नु के अरे तिमीले।
किनकि मैले यहाँनिर
भने दिनबाट अनि मैले दिनु छोडिदिएको।
मेरो हेर्दाखेरिको अनुसारमा मैले सबै कुरो हेरेँ होइन। हेर्दाखेरिमा मेरो बच्चाहरू बालबच्चा मेरो बिजोग भएको अवस्थाले, पर मेरो बिजोग अवस्थाले मलाई यहाँनिर हेर्नुभयो कि वहाँनिर के अरे मेरो बच्चाहरू 2 महिनाको हुँदाखेरि मलाई हेर्नुभयो कि।